ल हामी चाहिँ आज यहाँनिर भैँसीलाई उद्धार गरिरहेको छौँ, रेस्क्यु गर्दैछु भैँसीलाई होइन। यहाँ भैँसी लडेको कारण ठाउँ नभएर चाहिँ हामी ठाउँ खनेर 200 मिटरभन्दा पनि गहिरो तल खोल्सामा चाहिँ यसरी खसेर चाहिँ भैँसी होइन यसरी निकाल्दैछौँ। हामी निकाल्न यो भैँसीलाई फेरि पनि गोठमा लान सक्छ कि सक्दैन, भिडियो हेर्नु होला। ल आज चाहिँ हामीहरू भैँसीलाई रेस्क्यु गर्दैछौँ होइन। भैँसी चाहिँ यहाँबाट यहाँ गोठमा थियो होइन, यहाँनिर थियो। अनि राति चाहिँ यहाँबाट खुस्किएर चाहिँ तल पुगिसक्यो, देख्न सक्नुहुन्छ। यहाँ दुईवटा भैँसी थियो होइन। अनि यहाँनिर अर्को चाहिँ यहाँबाट झरेर चाहिँ राति यहाँ देख्न सक्नुहुनेछ, यहाँबाट झरेर चाहिँ लगभग 200 मिटरभन्दा पनि गहिरो तल खोल्सामा चाहिँ पुगेको रहेछ। यो तल चाहिँ तल कहाँ पुग्यो होइन थाहा छैन हामीलाई। अनि राति चाहिँ त्यो झरेको भनेर होइन कराउँदै थियो। त्यो राति हेर्न आउँदा पनि तल पुग्यो पुग्यो भन्दै थियो क्या। अहिले बिहान चाहिँ बिहानै उठेर चाहिँ अब हामीहरू हेर्न जाँदैछौँ होइन। यो भैँसी कहाँबाट गएको रहेछ, अब हामी यो खोज्न जाँदैछौँ होइन, कहाँ पुगेको थाहा छैन होइन। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट तल गएको छ, यहाँबाट तल झरेर यो तल चाहिँ भिर जस्तै छ क्या, भिर जङ्गल छ होइन। अनि कहाँ पो छ होइन त्यो भैँसी हामी खोज्न जाँदैछौँ, रेस्क्यु गर्न जाँदैछु। के कस्तो हुन्छ, हामीले सक्छ कि सक्दैन भैँसीलाई यहाँ गोठसम्म ल्याउनलाई होइन। भैँसी तल पुगेको छ, अब त्यहाँबाट चाहिँ गोठसम्म ल्याउन सक्छ कि सक्दैन, के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै जानु होला। अब भैँसीलाई रेस्क्यु गर्न जाँदैछु, तल जङ्गलमा कहाँ पो छ होइन, हेर्न जाउँ। अब भैँसी चाहिँ जङ्गलमा कहाँ यसरी गएर रहेछ कि राति यहाँ तल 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 गएर चाहिँ यसरी यहाँबाट झरेर होइन, यहाँ गोठ छ, यहाँबाट झरेर यसरी तल गएको छ। अब यो भैँसी चाहिँ कहाँ पो पुग्यो हामीलाई थाहा छैन होइन। यहाँबाट झरेर चाहिँ यहाँबाट ग्राम झरेर आएर चाहिँ यहाँ तल गएको छ, यहाँबाट कहाँ पो गयो अब थाहा छैन। त्यो भैँसीलाई अब रेस्क्यु गर्न जाँदैछु, मऱ्यो कि के भयो थाहा छैन होइन। अहिले चाहिँ पुरै सबै उडाएर चाहिँ यतिर बसेको रहेछ राति, अनि तल तल गएर रहेछ क्या पुरै राति यसरी लड्या रहेछ कि रात 1-2 बजीको समयमा चाहिँ। अनि तल खोल्सातिर पुग्यो भन्ने सुनेको थियो, अब हेर्न जानुपर्छ होइन। मऱ्यो कि जिउँदैछ अब थाहा छैन। त्यो चाहिँ यत्रो टाढा लडेर गएको छ होइन, यहाँबाटै यस्तो यस्तो भएर तल तल गएको रहेछ कि। यहाँ देख्न सक्नुहुन्छ यतातिर सबै खेलाएर रहेछ, यतातिर सबै लडेर यसरी लडेर आएको छ भैँसी। यहाँबाट तल गएको छ, खोल्चै खोल्चै तल गुल्टिएर गएर रहेछ। यहाँबाट तल हेर्न जाँदैछौँ भने यहाँबाट लडेर रहेछ, यहाँबाट तल गएको छ, कहाँ पो छ। ल तल जाँदैछौँ हेर्न होइन, यहाँबाट ऊ तल गएर रहेछ। अब गएर हेर्नुपर्छ के कस्तो रहेछ, तल पुगेर देखाउँछु। लु भैँसी चाहिँ यस्तो अवस्थामा रहेछ होइन, 200 मिटरभन्दा पनि तल गहिरो खोल्सामा चाहिँ यसरी लडिरहेको रहेछ। उठाउन चाहिँ गाह्रो छ होइन, उठाउन सकिरहेको छैन। हामी यतिजनाले उठाउन कोसिस गर्दैछु। ल राति चाहिँ यसरी गुल्टिएर रहेछ होइन, यहाँ गोठ माथि गोठ थियो अघि देखाउने ठाउँमा, त्यहाँबाट चाहिँ यहाँबाट घोलै घोल तल जङ्गलमा चाहिँ खसेर यहाँ बसिरहेको छ यसरी। अब यहाँबाट भैँसीलाई हामी रेस्क्यु गर्दैछौँ, कस्तो हुन्छ के कस्तो हुन्छ, कहाँबाट गर्छ होइन, बाटो छैन। अब हेरौँ के कस्तो हुने रहेछ, यहाँबाट सक्छ कि सक्दैन। यहाँ चाहिँ यस्तो भएर बसिरहेको छ। यहाँबाट चाहिँ गुल्टिएर आएर चाहिँ अघि देखाउने ठाउँबाट होइन, यहाँबाट त्यहाँबाट घोलै घोलै यसरी आएर चाहिँ राति। अनि अहिले चाहिँ यस्तो भइरहेछ, मर्न चाहिँ मरेको छैन। अहिले चाहिँ यसरी त्यो खाल्टोमा चाहिँ यसरी बसिरहेको छ उठ्न नसकेर। अब यसलाई चाहिँ हामीहरू माथि गोठमा लग्नुपर्छ, के कस्तो हुन्छ अब हेर्दै जानु होला। ल यस्तो तरिकाले चाहिँ लडेर बसिरहेको रहेछ, यहाँबाट यो उठ्न नसकेर चाहिँ यो तल नगएर रहेछ क्या। अब हामी चाहिँ यहाँनिर खनेर यसलाई उठाउने ठाउँ चाहिँ बनाउँदैछौँ। उठाउन सक्छ कि सक्दैन अब हेरौँ।
ल अहिले चाहिँ यसरी ठाउँ खन्दैछौँ होइन। यो ठाउँ खनेर चाहिँ यहाँनिर यो भैँसी उठाउन कोसिस गर्दैछु। यो ठाउँ नभएको कारण चाहिँ यहाँनिर ठाउँ खनेर अनि यहाँनिर भैँसी उठाउने प्रयास गर्दैछु। ल यहाँनिर चाहिँ अब यसलाई हामी उठाउन प्रयास गर्दैछौँ होइन। यहाँनिर चाहिँ यो ठाउँ सानो नभएर चाहिँ यहाँ खनेर यसलाई उठाउनुपर्छ। अब चाहिँ हामीहरू यसलाई उठाउँदैछौँ होइन। सक्छ कि सक्दैन, सक्नु पर्यो। अब यसलाई हामी उठाएर चाहिँ अब रेस्क्यु गर्न कोसिस गर्दैछु। ल भैँसीको अवस्था चाहिँ यस्तो रहेको छ। ल अब चाहिँ हामीहरू यसलाई यत्तिकै उठाउन कोसिस गर्दैछौँ होइन। हामी यतिजना मात्र छौँ होइन, अनि यतिजनाले मात्र यसरी उठाउन खोज्दैछौँ यहाँनिर ठाउँ बनाएर। अनि हामी मात्रले त यो नसक्ने रहेछ होइन, एकदमै भारी थियो, उठाउन पनि सकिरहेको थिएन। यो खोल्सामा खसेको कारण चाहिँ यसरी उठाउँदैछु, तान्दैछौँ होइन। यहाँनिर चाहिँ हामी यति मान्छेले चाहिँ उठाउन सकेन यसलाई होइन। यो ठुलो भएर कि अलि उठाउन सकेन। अब यसलाई यहाँनिर कसो गरेर हुन्छ, जे गरेर हुन्छ यहाँनिर हामी गर्दैछौँ। यहाँबाट चाहिँ गुल्टेर आएर चाहिँ यो माथिबाट यो तल भिरभिर जस्तो छ यो बाग ठाउँहरू चाहिँ होइन, यो जङ्गलमा। अनि यहाँबाट यसरी गुल्टेर आएर चाहिँ यहाँ आएर चाहिँ यहाँ यसरी पल्टेर बसिरहेको रहेछ। यो भैँसी चाहिँ रातभरि यसरी नै बसिरहेको छ होइन। यो अब यहाँनिर चाहिँ हामी उठाउन सकेन होइन। यहाँनिर खनेर चाहिँ अब तलतिर चाहिँ हामी त्यो यसलाई अलिक तल घिसारेर चाहिँ त्यहाँ उठाउने कोसिस गर्दैछु। अहिलेको लागि चाहिँ त्यसरी ठाउँ बनाउँदैछु होइन अहिले चाहिँ। अनि हेर्नु होला भैँसीलाई हामीले रेस्क्यु गर्न सक्छ कि सक्दैन, के कस्तो हुन्छ हामी देखाउनेछौँ होइन। जे जस्तो भए पनि यो अब यसलाई हामी उठाएर चाहिँ होइन रेस्क्यु गरेर चाहिँ ल काम छ अब चाहिँ। ल अब जसरी हुन्छ त्यसरी चाहिँ हामी उठाउन कोसिस गर्दैछौँ होइन। यसलाई उठाएर चाहिँ गोठसम्म पुर्याउने गर्दैछु होइन। पुर्याउने सोचेर चाहिँ यसलाई अब उठाउँदैछु। यहाँनिर नसकेर अब तलपट्टि चाहिँ ठाउँ बनाएर अनि त्यहाँनिर ठाउँ बनाएर चाहिँ त्यहाँनिर उठाउन कोसिस गर्दैछु। हेर्नु होला भैँसी उठ्छ कि उठ्दैन होइन, उठ्न सक्छ कि सक्दैन। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै जानु होला। यो भैँसी चाहिँ यो खल्टोमा गएर होइन यो उठ्न नसकेको रहेछ कि यो आदि भागहरू जति चाहिँ सबै खल्टोमा पुगेको छैन, त्यही भएर यो उठाउन सकेको छैन। अब यसलाई हामी उठ सबै यसरी गाडेर बसिरहेको छ कि यसरी बसिरहेको छ यसको खुट्टा सुट्टा। ल अब यसलाई चाहिँ यहाँ तल पल्टाउने कोसिस गर्दैछु होइन, यहाँ उठाउन सकेन। अब यहाँनिर चाहिँ तल अलि भिरालो जस्तै अलि तलतिर उठाएर चाहिँ अब यसलाई उठाउने कोसिस गर्दैछु। ल अब यहाँनिर उठाउन कोसिस गर्दैछु होइन, यहाँबाट ल्याएर तल ल्याएर यहाँ चाहिँ उठाएर अनि यहाँबाट तान्दैछु के कस्तो हुन्छ। ल अब यसलाई चाहिँ यहाँनिर पल्टाउँदैछु होइन। अनि यो लट्ठीहरू सबै चाहिँ यो राति नै काटेर राखेको रहेछ। यो नराखेको भए चाहिँ तलतिर पुगिन्छ। यो तल चाहिँ भिर हो ठुलो, यहाँदेखि तल चाहिँ भिर हो होइन। यहाँनिर चाहिँ अनि यो अब यहाँ अड्केर बसेको रहेछ राति आएर। अब यहाँनिर अब यसलाई उठाउँदैछु होइन यहाँ ल्याएर। ओए ओए
ल कहाँ कहाँ
ल यस्तो गरिसकेपछि होइन यहाँ उठाउँदैछु अब। ल यति गर्दा पनि योसम्मै भैँसी उठेको छैन होइन, यो उठ्न पनि सकेको छैन। अनि यो माथिपट्टि थियो, हामीले चाहिँ यो तल ल्याएर चाहिँ यहाँनिर उठाउन कोसिस गर्दैछौँ, तर यहाँ यत्रो गर्दा पनि यो उठेको छैन अहिलेसम्म पनि होइन। यसको भित्र केही भयो होला सायद होइन, यत्रो टाढा गुल्टेर आएको छ होइन, लडेर आएको छ। अनि यो उठ्न सकिरहेको छैन, हामीले तान्दैछौँ होइन, कोसिस गर्दैछौँ उठाउन, के कस्तो हुन्छ हेर्नु होला। ढाडमा चाहिँ यसरी चोटपटक भएर सुनिरहेको छ। ल भैँसीको चाहिँ यहाँनिर ढाडमा चाहिँ सबै सुनिरहेछ होइन, यहाँनिर यो उठ्न सकिरहेको छैन, यहाँ ढाड सबै सुनेर चाहिँ एकदमै भइरहेछ, चोटपटक भएको रहेछ लडेर होइन, के के भाँच के के भएको होला सायद होइन, यो त्यही कारण चाहिँ यो उठ्न सकिरहेको छैन। अनि हामी ट्राई गर्दैछौँ उठाउन होइन। यहाँबाट गुल्टेर आएर चाहिँ यहाँनिर बसिरहेको थियो रहेछ कि, अब यो उठ्छ कि उठ्दैन। गोठ चाहिँ यो माथि छ होइन, यो धेरै तल गुल्टेर आएको छ, यो धेरैभन्दा धेरै खोल्सातिर यहाँ आएर अड्किएको रहेछ। अनि यहाँनिर चाहिँ अहिले यसरी हामीले यहाँबाट यहाँ पल्टाएको छ होइन, यो अहिलेसम्म उठाएको छैन। यसको के के खुट्टाहरू भाँच्न सकिन्छ होइन। यहाँनिर चाहिँ यस्तो यस्तो भएको चाहिँ यो सुनिरहेको छ, यत्रो ठुलो भइरहेछ यहाँनिर, उठ्न सकेको छैन अहिलेसम्म पनि। ल यो चाहिँ उठ्न सकेको छैन होइन, यसलाई एकदमै दुःख गाह्रो भइरह होला, यो ढाडहरू सबै सुनिरहेको छ यसरी। उठ, उठ। लु भैँसी चाहिँ बल्ल बल्ल होइन उठ्न कोसिस गर्दैछौँ, यसरी उठ्न थालिरहेको छ, तर अगाडिपट्टिको त्यो खुट्टा दुइटा चाहिँ टेक्न सकिरहेको थिएन होइन। अनि बल्ल बल्ल यसरी उठ्न कोसिस गरिरहेको थियो होइन, उठ्न खोजिरहेको थियो, तर यो उठ्नै सकिरहेको थिएन कि यो हामीले यो छेक्नै सकिरहेको थिएन। हामीले यहाँनिर नछेकेको भए चाहिँ योभन्दा अलिकति तलदेखि चाहिँ एकदमै भिर हो होइन, यो भिरमा लड्थ्यो। अनि त्यसरी हामीले यहाँनिर छेक्दैछौँ, उठ्न कोसिस गर्दैछौँ, तर यो अगाडि खुट्टा चाहिँ टेक्नै सकिरहेको छैन, टेकेको छैन होइन। यहाँनिर हामीले यसरी समात्दैछौँ। उठ, उठ। ल यो हामी यतिजनाले चाहिँ यो भैँसीलाई अठ्याउन सकिरहेको थिएन होइन, यो भैँसी चाहिँ उठ्नै सकिरहेको सकेको थिएन। अनि तल तल मात्र झर्न थालिरहेको थियो कि यो, त्यही भएर मुनिबाट चाहिँ यसरी माथि धपाल्दैछौँ होइन, यसरी अठ्याउँदैछु। तर यतिजना मान्छेले चाहिँ सकिरहेको थिएन, एकदमै उठाउनै सकिरहेको थिएन कि यहाँ साँघुरो ठाउँ थियो, योभन्दा तल चाहिँ भिड थियो कि, त्यही भएर अलिक गाह्रो छ उठाउन पनि। अनि भैँसी पनि उठेको छैन, खुट्टा चाहिँ यसरी अगाडि खुट्टा चाहिँ टेकेको छैन, यसरी यस्तो भइरहेछ।
हो।
ल यहाँनिर भैँसी उठाउँदै एकदमै गाह्रो भइरहेको थियो होइन। यहाँनिर भैँसी उठ्न पनि सकिरहेको थिएन, खुट्टा पनि टेकेको थिएन यो। अनि अप्ठ्यारो ठाउँमा परेर चाहिँ यसलाई सुताउन पनि सकिरहेको थिएन होइन, यो ढलाउन पनि सकिरहेको थिएन, यो उठ्न पनि सकिरहेको थिएन कि तल मात्र जान थालिरहेको थियो। हामीले यसरी अठ्याउँदैछु होइन, यसरी समात्दैछु, समात्न पनि सकिरहेको थिएन। अनि एकदमै योलाई उठाउनलाई चाहिँ गाह्रो भइरहेको थियो कि यो खुट्टा टेकेको थिएन अगाडिपट्टिको। अनि यो माथिपट्टि यो लगेर चाहिँ हामीले सुताउन कोसिस गरेको, तर नसकेर अलिकति यो अप्ठ्यारो भइरहेको थियो होइन। अनि बल्ल बल्ल चाहिँ यहाँ माथिपट्टि लगेर चाहिँ हामीले यसलाई सुताएको थियो, नत्र यो तल भिरमा चाहिँ जान्थ्यो। ल यसरी चाहिँ हामीले बल्ल बल्ल यहाँनिर यो सुताएको थियो होइन, नत्र यो तल जान्थ्यो कि यसलाई।
ल यसको खुट्टा चाहिँ यो उठ्न सकेन, त्यति भल गर्दा पनि यो उठ्न सकेन होइन। यो अगाडि खुट्टा टेक्दै टेकेन, यो पछाडि टेकिने। ल आज सकेन।
यो सबै सुनिरहेको छ यसरी, यसरी सबै चोटपटक भएर होइन, यसरी यो सुनिरहेछ। अब चाहिँ यहाँनिर हामीले यो आज उठाउन नसकेको कारण चाहिँ यहाँनिर बाँधेर राख्ने भनेर चाहिँ यहाँनिर रुखमा बाँध्दैछौँ होइन। यहाँनिर राख्ने यो उठाउन सकेन, यो हिँड्न सक्दैन। यो माथि चाहिँ एकदमै यो उकालो बाटो चढेर चाहिँ जानुपर्ने थियो। यहाँबाट चाहिँ लास्टै उकालो बाटो थियो होइन। यहाँ अहिले यो हिँड्न सक्दैन, उठ्न पनि सकिरहेको थिएन, हिँड्न पनि सक्दैन। त्यही भएर आज चाहिँ हामीहरू यहीँ बाँधेर राख्ने यो भनेर चाहिँ यहाँनिर अब यसलाई अब ठाउँ बनाएर यहाँ राख्दैछौँ।
अहिले हामीले अहिलेको अवस्थामा चाहिँ यसलाई उठाएर यो माथि लाग्न सकेन। अनि अब चाहिँ यसलाई हामीहरू यहाँनिर राख्दैछौँ होइन। उठ्न त उठ्यो, यो पछाडि खुट्टाहरू चाहिँ टेक्यो, यो अगाडि खुट्टा चाहिँ यसले टेक्दै टेकेन, उठ्नै सकेन होइन। धेरै यो त्यहाँ माथिबाट गुल्टेर आएर यस्तो चोटपटक केही भएको कारण चाहिँ यो उठ्न सकेको छैन होला। अनि अब यसलाई चाहिँ हामीहरू यहीँ राख्दैछौँ होइन, यहाँ बाँधेर राख्दैछौँ। अनि यहाँनिर चाहिँ यो दाउराहरू काटेर चाहिँ यहाँनिर छेकेर राख्दैछौँ होइन। यो उठेर चाहिँ यो तल गयो भने चाहिँ, यहाँबाट तल गयो भने चाहिँ यहाँबाट चाहिँ भिर छ क्या, अलिकति तल गयो भने चाहिँ मिस्टेक हुन्छ, यहाँबाट तल जम्मै भिर छ। अनि यहाँबाट चाहिँ अब हामीहरू यो दाउरा काटेर चाहिँ यहाँनिर छेकेर राख्दैछौँ होइन। अनि अहिले नसके पनि अहिले एकछिन अहिले पछि चाहिँ यो उठ्न पनि सकिन्छ, त्यही भएर चाहिँ यसरी राख्दैछौँ। ल अब यो दाउराहरू चाहिँ हामी यहाँ राख्दैछौँ यसलाई छेकेर। अनि यो चाहिँ उठ्न सकेन। अनि यहाँ त माथिबाट यो गुल्टेर आएको होइन, लगभग यहाँनिर 200 मिटर जति तल गहिरो खोल्सामा चाहिँ यो गुल्टेर आएको छ होइन। यो भैँसी चाहिँ माथि गोठबाट होइन, यो 200 लगभग 200 बढी बढी मिटर नै होला यो तल खोल्सामा लड्न आएको छ यसरी। अनि अहिलेको अवस्था चाहिँ यसलाई हामी गोठसम्म पुर्याउन चाहिँ हामीले सफल हुँदैन होला होइन। यो अहिले उठ्न सकेन, यो केही यो लडेको कारणले योहरू भएर चाहिँ यो उठ्न सकेको छैन। यो पछाडिको चाहिँ पुरै उठ्छ होइन, यो अगाडिको चाहिँ उठ्न सक्दैन, त्यही भएर अहिलेको लागि चाहिँ यसरी नै राख्दैछौँ। अनि पछि चाहिँ हेर्न आउनेछु होइन, पछिको चालमा चाहिँ के हुन्छ कस्तो हुन्छ हामी देखाउँदै गर्नेछु।
लु यसरी चाहिँ हामीहरू यो भैँसीलाई यहीँ राख्ने भनेर चाहिँ यसरी यो तलपट्टि चाहिँ यसरी छेक्दैछौँ, किनकि यो तल भिर छ होइन। यहाँबाट गोल्ट्यो भने चाहिँ कहाँ पुग्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर चाहिँ हामीहरू यसलाई अनि यहाँनिर यसरी दाउराहरूले छेकेर चाहिँ यहीँनिर राख्दैछौँ होइन। यो अहिलेको अवस्थामा चाहिँ यो उठ्न सक्दैन, यो जहाँ हिँड्न पनि सक्दैन। त्यही भएको कारण चाहिँ यहाँनिर हामी यसरी छेकेर राख्दैछौँ।
यस्तो यस्तो भएको छ होइन यहाँनिर चाहिँ लडेर।
यति धेरै चोट त्यही भएर चाहिँ उठ्न सकिरहेको छैन।
ल यहाँनिर चाहिँ हामी छेकेर राख्दैछौँ यो दाउराहरूले। यो उठेर यो तल गयो भने चाहिँ यो भिर हो यो तल सबै, त्यही भएर अहिलेको लागि चाहिँ हामी यसरी नै छेकेर राखौँ। अनि अहिले चाहिँ उठ्न सक्दैन होइन, त्यही भएर यसलाई अब यहीँ राख्दैछौँ। पछिको तालमा चाहिँ यसलाई हेर्न आउनुपर्छ, यो उठ्न सक्छ कि सक्दैन। अहिले चाहिँ उठ्न सकेको छैन। अनि गोठ चाहिँ माथि होइन, यो माथि। अनि यहाँबाट चाहिँ 200 मिटरभन्दा पनि धेरै गहिरो यो तल खोल्सामा चाहिँ यो लड्न आएको छ यसरी, खोल्सै खोल्छ। अघि मैले देखाउने ठाउँबाट यसरी यहाँबाट यहाँ आएर चाहिँ लडिरहेको छ। गोठ चाहिँ ऊ माथि पर्छ होइन, यहाँबाट लडेर चाहिँ यहाँनिर आइपुगेको छ। अब यसलाई यतै राख्दैछौँ होइन, अहिलेको लागि चाहिँ शक्ति उठाइसकेको छैन। अनि नेक्स्ट भिडियो पनि लिएर आउनेछु होइन, कसो सकेसम्म उठ्न सक्छ कि सक्दैन, यो गोठसम्म लाग्न सक्छ कि सक्दैन, के कस्तो हुन्छ।
जल्दी उठ, जल्दी, एकदम फास्ट।
ल हामी चाहिँ लास्ट फाइनल चोटि यसलाई यो उठ्छ कि भनेर चाहिँ यसरी उठाउन खोजिरहेको छ होइन, तर उठ्न सकिरहेको छैन, उठ्नै सकिरहेको थिएन होइन।
उठ
अनि लास्टचोटि यसरी उठाउन खोजेको तर उठेन। अनि उठ्यो भने चाहिँ लानुपर्छ, घर लानुपर्छ भनेर हामीले उठाएको लास्टचोटि। अनि अहिले चाहिँ उठाउन सकेन। अहिलेको अवस्थाहरू चाहिँ यस्तै छ। अनि अब यसलाई चाहिँ हामी जङ्गलमा यहीँ छोडेर राख्दैछौँ होइन, यहीँ छोडेर राख्दैछौँ। अनि नेक्स्ट टाइम चाहिँ यसलाई हेर्न आउनुपर्छ, घाँसहरू केही लिएर दिन आउनुपर्छ होइन। अनि अहिले चाहिँ यस्तै छ, उठ्न सकिरहेको थिएन। अनि यही जङ्गलमै अनि यहीँ राख्ने यसलाई चाहिँ राख्दैछु।
उठ
当
उठ। ल अब चाहिँ हामीहरू यसलाई यहीँ राखेर जाँदैछौँ होइन, यसरी छेकेर घाँस दिएर चाहिँ अब यसलाई हामी यहीँ छोडेर राख्दैछौँ अहिलेको लागि चाहिँ। अनि अहिले चाहिँ यो उठ्न सकेन, लान सकेन हामीले। अनि अहिले चाहिँ यस्तै रहेको छ। अनि नेक्स्ट टाइम चाहिँ हामी यसलाई के कस्तो हुन्छ, यो उठ्न सक्छ कि सक्दैन, यो के कस्तो हुन्छ हामी हेर्न आउनेछौँ होइन। अहिलेको लागि चाहिँ यसरी नै छोडेर राख्दैछौँ, यसरी घाँस दिएर घाँस खाँदैछौँ। अनि यसलाई यो छेक्नको लागि चाहिँ यो दाउराहरू यसरी राखेको छ। यहाँबाट गयो भने चाहिँ भिर हो यो टन्नै पुरै मर्छ यहाँबाट। ल अहिलेको लागि चाहिँ यस्तै छ, यहाँ राख्दैछौँ होइन, यो यहाँ खनेर राख्दैछौँ। अहिलेको लागि चाहिँ यस्तै छ, यो उठ्न सकेन। अब चाहिँ हामीहरू यसलाई यहीँ छोडेर जाँदैछौँ। ल
यो हिँड्दैन होला।
अब नेक्स्ट टाइम चाहिँ यो उठ्न सक्छ कि सक्दैन अब हेर्न आउनेछ होइन। अहिले यो पछि चाहिँ अहिले चाहिँ यस्तै छ, अहिलेको लागि चाहिँ यस्तै छ। ल अब चाहिँ यसलाई यहीँ छोडेर राख्दैछौँ। नेक्स्ट भिडियोको लागि कमेन्ट गर्नु होला। अहिलेको लागि चाहिँ यस्तै नै, यो भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ तपाईँहरूले हेर्नु होला। ल